जस्तो डक्टरहरूले भन्नुहुन्छ अब चेक जाँचकै क्रममा तपाईँको चाहिँ किडनीमा स्टोन भएको छ या पथरिया भएको छ, पत्थर भएको छ भन्दाखेरि अब स्टोन भनेको या पथरिया भनेको ढुङ्गा हो, साँच्चै के ढुङ्गा हुन्छ ठुल्ठुलो कि के हुन्छ?
ढुङ्गै हो नि त्यो, पक्कै ढुङ्गै पनि हो नि, एक्ज्याक्टली ढुङ्गा जस्तो हेर्दै हुनुहुन्छ बाहिर त्यस्तै ढुङ्गा हो, एक्ज्याक्ट सेमै ढुङ्गा हो त्यो। पानी अब धेरै मान्छेले अरू अरू पनि कारण छ धेरै, त्यसमा चाहिँ वान अफ the most कारण चाहिँ रिस्कमा चाहिँ तपाईँले कम पानी पिउने मान्छेको चाहिँ ढुङ्गा बढी चाहिँ स्टोन बनेर चाहिँ देखा परेको छ, त्यो चाहिँ छ।
कुन कुन भागमा पथरिया हुन्छ या ढुङ्गा हुन्छ?
होइन, यस्तो छ, किडनी एज अ होलमा जहाँ पनि हुनसक्छ होइन, अप्पर पोल भयो, मिडल पोल भयो, लोवर पोल, त्यो त एनाटोमिकली हामीले जुन तपाईँको छुट्टा छुट्टै पारेछौँ, यस्तो बुझ्नुपर्छ। जस्तै अब किडनीमा ढुङ्गा छ भनेपछि जबसम्म किडनीमा ढुङ्गा त्यो किडनी सुन्निएको हुँदैन तबसम्म तपाईँहरूले दुखाइ पनि हुँदैन, थाहा पनि हुँदैन। त्यही भएर धेरै मान्छेलाई यतिकै पनि जाउँ न अल्ट्रासाउन्ड गराउँ न भन्दा पनि एक्सिडेन्टल फाइन्डिङ भना तपाईँको अब किडनीमा स्टोन, यता स्टोन, गलब्लाडरमा पनि स्टोन देखिरहेको हुन्छ होइन। तर त्यही किडनीको ढुङ्गा झरेर तपाईँको पेल्भिस पार्ट भन्छ, जस्तै अब किडनी भयो, किडनीबाट निक्लेर चाहिँ मुखमा अड्केपछि किडनीमा पिसाब बन्ने रहेछ, पिसाब बनेर चुहिएर तपाईँ पेल्भिस थ्रु चाहिँ युरेटर हुँदै पिसाबको थैलीमा आउने हो। अब त्यो पेल्भिस पार्टमा तपाईँको ढुङ्गा बनिदियो भने पिसाब चुहिएर पुरै आउन सकेन, अनि पुरै पिसाब चुहिन सकेन भने किडनी चाहिँ सुन्निने गयो। अब सुन्निएपछि दुख्छ, जहाँ पनि तपाईँको जिउमा जुन पनि ठाउँमा तपाईँको सुन्निनु भनेको दुखिने हो। अब किडनी पनि सुन्नियो, सुन्निएपछि त्यहाँ अब नर्भहरू हुन्छ अनि दुख्यो, अनि त्यस्तो पार्टमा चाहिँ तपाईँले त्यो अपरेसनै गर्नुपर्ने हुन्छ। नभए या कि त्यहाँबाट तल आएर युरेटर भन्छ, यो किडनीबाट तल आएर पाइप नलीमा पसेको छ भने र त्यसको कारणले चाहिँ किडनीमा दुखाइ छ, ठुलै ढुङ्गा छ, रोकावट छ र किडनी सुन्निँदै गइरहेको छ भने त अपरेसनतिर लानु पर्यो। होइन भने पानी खाएर पनि औषधिहरू राखेर पनि धेरै जस्तो बिरामीलाई चाहिँ हामीले सानो सानो ढुङ्गाले झार्न सक्छौँ।
कहाँ पथरिया भएको या कहाँ स्टोन भएको चाहिँ सबैभन्दा खतरा हुनसक्छ मानव शरीरको लागि? जस्तो विभिन्न भाग तपाईँले भन्नुभयो, कुन ठाउँमा चाहिँ स्टोन भयो अनि कति साइजभन्दा माथिको स्टोन भयो भनेदेखि चाहिँ मान्छेको लागि यो चाहिँ खतराको घन्टी बज्यो, यो स्टोन चाहिँ डेन्जर हो, यो स्टोन यो ठाउँमा चाहिँ स्टोन हो भने डेन्जर हो। अब हामीले सुन्दाखेरि चाहिँ किडनीमा स्टोन भयो, किडनी क्यान्सर स्टोन डेन्जर हुन्छ भन्ने पनि गाउँतिर मान्छेहरूले भन्नुहुन्छ। र कहाँ स्टोन हुँदाखेरि चाहिँ सामान्य रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ, यो स्टोनलाई चाहिँ पानी खाँदाखेरि या केही पदार्थहरू चाहिँ खाएर चाहिँ यसलाई हटाउन सकिन्छ, आफै जान्छ, पिसाबबाट बगेर जान्छ, या कुन स्टोन चाहिँ यहाँनिर भयो भने यो चाहिँ डेन्जर हुन्छ भन्ने चाहिँ हुन्छ,
होइन, मेन कुरा के छ, स्टोन भन्ने बित्तिकै पेटभित्र धेरै मान्छे त बिरामी आउँदाखेरि मेरो पेटभित्र स्टोन छ भन्छ क्या। अब पेटमा कहाँ चाहिँ स्टोन सोद्धाखेरि उहाँले थाहा छैन पेटमा स्टोन छ भन्छ, किडनीको छेउमा स्टोन छ भन्छ, तर अल्ट्रासाउन्ड गर्दाखेरि उहाँको पित्तथैलीमा स्टोन हुन्छ। अनि पित्तथैलीमा स्टोन छ त यहाँ त्यही बनेको थियो डक्टरले, अब किडनीको छेउमा त्यही त भयो नि, पित्तथैली होइन रहेछ। पित्तथैलीमा ढुङ्गा चाहिँ कलेजोभित्र आएको पित्तथैली त्यसमा चाहिँ छुट्टै पार्ट हो, किडनीको ढुङ्गा चाहिँ छुट्टै पार्ट हो। किडनी यसो हेर्दाखेरि मेडिकली हेर्दाखेरि हामीले चाहिँ रेट्रोपेरिटोनियल स्ट्रक्चर भन्छौँ, जस्तै अब पेटभन्दा बाहिर छ है किडनी भनेर बुझिन्छ। त्यसरी हेर्दाखेरि किडनीमा स्टोनको दुखाइ, त्यसको ट्रिटमेन्ट सबै थोक फरक छ। पित्तको थैलीमा भएको ढुङ्गा, त्यसको दुखाइ, त्यसको ट्रिटमेन्ट छुट्टै छ। पित्तथैली जेनरल सर्जन भएको कारण चाहिँ पेटभित्रको कुरामा चाहिँ पित्तथैली हाम्रो चाहिँ एकदम हट टपिक नै हो र पित्तथैलीको चाहिँ म्याक्सिमम अपरेसन चाहिँ हामीले गर्छौँ पनि।
त्यो चाहिँ अलिक डेन्जर हुन्छ।
पित्तथैलीमा ढुङ्गा हजुरको सानो होस् या ठुलो होस् त्यसमा पनि डिपेन्ड गर्दैन। जस्तै धेरै ढुङ्गा छ, सानो पनि छ, तर दुःख दिइरहेको छ भन्दा पनि तपाईँले निकाल्नु पर्यो। त्यसलाई चाहिँ कुरेर अब ठिकै छ, बिस्तारै छ, त्यो न कुनै पानी खाएर जान्छ न त्यो कुनै अहिले औषधि खाएर जान्छ, केही पनि जाँदैन। अहिलेसम्मको गोल्ड स्ट्यान्डर्ड भनेको पित्तथैलीमा ढुङ्गा भयो, दुखाइ भयो, निकालिदिने हो। एउटा ढुङ्गा मात्रै छ, 10 mm भन्दा कम छ, दुखाइ छैन भनेपछि तपाईँले 10 mm सम्म कुर्न सक्नुहुन्छ, या कि 10 mm भन्दा कम छ, एउटा ढुङ्गा छ तर दुखाइ दियो भनेपछि निकाल्नु पऱ्यो। सिम्टोमेटिक कोलिथियासिस छ भनेपछि केही न केही सिम्टम्स आयो, तपाईँले दुखाइ भयो, खाना खानुभयो दुख्यो, दुख्ने बित्तिकै तपाईँले निकालिदिनु भयो। त्यसमा साइज यत्रो उत्रोमा फरक पर्दैन। तपाईँले निकाल्नु भएन पित्तथैलीको, जस्तै फर इक्जाम्पल कुरा अहिले गर्दैछु, पित्तथैलीको ढुङ्गा तपाईँले निकाल्नु भएन भने तपाईँले खाना खाँदै अब बोसो पदार्थहरू, मासुहरू, यो सबै कुराहरू चाहिँ खानुहुन्छ, त्यतिखेर पित्तथैलीले काम गर्नुपर्ने हुन्छ र पित्तथैलीको ढुङ्गा आएर जब अब्स्ट्रक्ट गरेको हुन्छ ल्युमनलाई, अनि पित्तथैलीमा चाहिँ बारम्बार बारम्बार चाहिँ अब खुम्चिँदै गयो भने त्यसमा चाहिँ त्यहाँ भएको चिजहरू निस्किन पाएन बाहिर, अनि इन्फेक्सन भइदिन्छ। अब इन्फेक्सन भयो भने त अर्को लफडा फेरि, अब ज्वरो आयो, पेट दुख्यो, बान्ता भयो, सबै थोक हुन्छ। अब त्यसरी तपाईँले आएर अब एडमिट हुनु पऱ्यो, मुखबाट केही पनि खानेकुरा खानु भएन, अब त्यो पित्तथैलीले चाहिँ रेस्ट दिनुपर्ने हुन्छ, 50-60 हजार रुपियाँ खर्च पनि गर्नुपर्ने हुन्छ र त्यतिखेर अपरेसन पनि हुँदैन, अपरेसन गर्दा पनि त्यतिखेर जोखिमपूर्ण हुन्छ। यो अपरेसन एउटा मात्रै जुनमा तपाईँले इन्फेक्सन भएको बेलामा चाहिँ अपरेसन नगरेको बेस्ट, नत्र बिरामीको लागि खतरा हुन्छ, त्यहाँभित्र भएको अरू अर्ग्यानहरूलाई इन्जुरी हुन्छ, सिबिडीहरू इन्जुरी हुने चान्सेस चाहिँ म्याक्सिमम् हुन्छ। भनेपछि तपाईँले फेरि त्यसपछि 1 देखि 1.5 महिनाको बिचमा चाहिँ इन्टरभलमा हामीले चाहिँ उहाँलाई बोलाउँछौँ र त्यसपछि हामी पित्तथैलीको अपरेसन गर्छौँ। अब यसमा के आउँछ भन्दाखेरि तपाईँले थोरै पनि ढुङ्गा छ पित्तको थैलीमा र दुखिरहेछ भनेपछि आएर अपरेसन गराउनुहोस्। तपाईँले कुर्नु पर्दैन, ठिक छ 1-2 महिना चाहिँ कुर्छु हेर्छु भनेर हुँदैन। तपाईँ आउने हो, ल्याप्रोस्कोपी दूरबीन प्रविधिबाट आज अपरेसन गर्ने, भोलि घर जाने हो। हामीले त आज अपरेसन गर्छौँ, कतिको भोलि बेलुकासम्म घर पठाउँछौँ, कतिको पर्सि बिहानसम्म घर पठाउँछौँ। एकदम इजी अपरेसन पनि हो, तर त्यसमै समस्या आइदियो। अब फेरि के छ भन्दाखेरि पित्तथैलीको ढुङ्गा पुत्रुक्क त्यहाँबाट झरेर तल हामी सिबिडी भन्छ, एउटा नली भन्छ, त्यो नलीमा आएर तलै बस्दियो भने, बिचमा बस्दियो भने चाहिँ माथिको चाहिँ अब जन्डिसहरू हुने चान्सेस, माथि बिचमा दुखाइ अझै बढ्ने गयो। अब त्यसको लागि फेरि अर्को प्रविधि मुखबाट पाइप हालेर इआरसिपी गरेर त्यो ढुङ्गा चाहिँ फोड्ने कारणहरू त्यो छँदैछन्। त्योभन्दा अझै अझै तल आएर बस्दियो भने यता एक छेउबाट प्याङ्क्रियाज आइरहेछ, अथवा अर्कोबाट सिबिडी त्यही खोलेर सँगै खुलिरहेको हुन्छ एउटा तपाईँको ड्युडनमको सेकेन्ड पार्टमा, त्यहाँ आएर ढुङ्गा अब्स्ट्रक्ट गरिदियो भने फेरि अर्को रोग हुन्छ। त्यो भने प्याङ्क्रियाजबाट आएको जुसहरू निस्किन पाएन र त्यसमा चाहिँ प्याङ्क्रियाटाइटिस भन्ने रोग लाग्छ। त्यो भने one of the dangerous रोग नै हो। त्यो सबै कुरा चाहिँ हुन नदिनको लागि, त्यस्तोतिर चाहिँ उतातिर चाहिँ रिस्क चाहिँ नहुनको लागि तपाईँको ढुङ्गा एकचोटि पित्त थैलीमा छ भने अपरेसन गरेर फालिदिनु पऱ्यो। यो चाहिँ अपरेसन गरेर निकाल्ने ढुङ्गाको बारेमा छ, पित्त थैलीको ढुङ्गाको बारेमा
जस्तो एउटा भनाइ पनि छ नि त, हामीलाई जिस्काएर भनेको या सिरियसली भनेको, पानी खाएर या गहत खाएर ढुङ्गा जान्छ भनिन्छ। र अर्को एउटा भनाइ पनि के छ भने किडनीमा छ स्टोन भन्दा कि बियर खान भनेदेखि इजिली जान्छ कि बियर खाएर पनि इजिली जान्छ,
हो। अब आएको कुरा तपाईँले भने जस्तै किडनीको होइन, धेरै मान्छे पनि आउँछ, मैले पित्तथैलीमा ढुङ्गा छ, म औषधि पनि खाइरहेको छु, पानी पनि धेरै खान्छु, जान्छ होइन। पित्तथैलीको ढुङ्गा जाँदै जाँदैन, किनभने तपाईँले पानी खाएपछि त पिसाब बनाउनु त किडनीको पो काम छ त। पित्तथैली त छुट्टै एफडी अर्ग्यान भयो, तपाईँको कलेजोभन्दा तल टाँसिएको कलेजोबाट पित्त आउँछ, पित्त आएर पित्तथैलीमा जम्मा हुने चिज हो त्यो हो। किडनीमा के छ भन्दाखेरि किडनीमा तपाईँको ढुङ्गा छ, सानो ढुङ्गा छ, 7 mm 8 mm 9 mm 10 mmको किडनीभित्र छ। तपाईँले प्रशस्त मात्रामा चाहिँ पानी खानुहोस्। अब पानी खाएर कतिको ढुङ्गा चाहिँ झर्ने या गल्ने या जाने चाहिँ छ।
बियरले जान्छ,
अब बियरको कुरा गर्दाखेरि तपाईँले वान अफ के छ भन्दाखेरि तपाईँले जे पनि खानुहोस् तर खाने पिउने पदार्थ हुनु पऱ्यो बेसीमा बेसी। तपाईँले बियर खाएपछि तपाईँ छिटो छिटो पिसाब फेर्न सक्नुहुन्छ, पिसाब फेर्नुहुन्छ। त्यो कारणले पनि तपाईँले पानी खानु या बियर खानुमा तपाईँले भने जस्तै बियर खाँदाखेरि मान्छेको पिसाब फेर्न जानु पऱ्यो।
त्यसको कारण चाहिँ
अब किनभने किडनीले धेरै अब निकाल्नु पऱ्यो नि त, अब त्यो हो। अरू चाहिँ खासै बियर खाँदाखेरि जाने यो खाँदाखेरि जाने कतै पनि छैन, किताबमा पनि लेखेको छैन, अहिलेसम्म मैले भेटाएको पनि छैन। भने चाहिँ पानी चाहिँ टन्न खानु पऱ्यो, लिक्विड कुराहरू चाहिँ टन्नै खानु पऱ्यो।
जस्तो त्यो किडनीबाट पिसाब थैलीबाट चाहिँ ढुङ्गा निस्किन्छ भन्छ कि त्यो पिसाब फेर्दाखेरि टुकुङ टुकुङ ढुङ्गा झर्ने हो र के के हो?
होइन, यस्तै छ, सेमै हो। तपाईँको किडनीबाट किडनी यहाँ हुन्छ तपाईँको दुइटैतिर होइन, यतातिर लोयर नेचरमा यहाँबाट किडनीमा पिसाब बन्ने, पिसाब, तर पिसाबलाई तपाईँ कहाँ लाग्छ त? पिसाबको थैली अगाडि रहेछ।
पिसाब थैली
अब यहाँसम्म पिसाब चुइनको लागि त केही न केही बाटो हुनुपर्छ, अनि त्यो बाटोलाई चाहिँ युरेटर भन्छ। त्यो नली हुन्छ एउटा पाइप जस्तो, यो युरेटर हुन्छ। अब यहाँबाट पिसाब किडनीमा बनेपछि चुइएर युरेटर थ्रु हुँदै युरिनरी ब्ल्याडरमा पिसाबको थैलीमा आयो। त्यसपछि हामीले चाहिँ 200 200 300 ml जति लागेपछि हामीले पिसाब लाग्छ, अनि त्यसपछि हामीले पिसाब फेर्न जान्छौँ। भनेपछि यहाँदेखि पिसाबको फेर्नेसम्म के छ त? एउटै ट्युब भयो हो। त्यही भएर किडनीबाट ढुङ्गा झर्दै युरेटरमा झर्दै पिसाब थैलीमा झर्दै पिसाबको थ्रुबाट निस्किएको हो। सानो ढुङ्गा हुँदाखेरि त इजिली निस्किन्छन्, तर त्यही ढुङ्गा ठुलो भइदियो झर्छ भने झर्छ, सानो ढुङ्गा छ भने झर्ने चान्सेस म्याक्सिमम् हुन्छ।
पिसाब थैलीबाट झर्छ नि त्यो, जसरी
अब त्यसमा साइजमा डिपेन्ड गर्छ।
पिसाबबाट झर्छ।
धेरै मान्छेको अब ढुङ्गा माथिबाट झरेर आयो, तल पिसाब थैलीबाट निस्किन सकिरहेछ, पिसाब थैलीमा ठुलो ढुङ्गा बनिदिन्छ। अब त्यो बनेपछि युरिनरी ब्ल्याडरमा स्टोन चाहिँ त्यसको फेरि छुट्टै अपरेसन गर्नुपर्ने हुन्छ। भनेपछि सानो स्टोन छ भने बिस्तारै माथिबाट तलसम्म झर्न सक्छ। तर तपाईँले युरेटरमा पिसाब थैलीमा आइसकेपछि त्यति दुखाइ चाहिँ हुँदैन। युरेटरमा बस्यो भने पिसाब किडनीबाट त्यो पाइप हुँदै जब बिचमा कतै या माथि नै या तलसम्म भ्युजे भन्छ हामी त्यसलाई, पिसाबको थैलीमा आएर जहाँ खुल्छ तपाईँको युरेटर, त्यो कुनामा चाहिँ म्याक्सिमम् चान्स हुन्छ त्यहाँ चाहिँ अड्किने। त्यो अड्कियो भने बबाल दुखाइ हुन्छ। त्यो दुख्यो भने त्यसपछि धेरैलाई हामीले चाहिँ युआरएसएलको थ्रु पिसाबैको थैलीबाट गएर अनि त्यहाँसम्मको ढुङ्गा चाहिँ हामीले फोडिदिन्छौँ। त्यो अपरेसन भनेको युआरएसएल हो होइन, त्यो पनि गर्नुपर्छ। न त धेरै मान्छेलाई हामीले पानी खुवाएर र मेडिसिन छ 2 4 5 वटा, त्यो मेडिसिन खुवाएर त्यो झार्ने चाहिँ प्रयास गर्छु। तर त्यो डिपेन्ड गर्छ, एक हप्ता अब 10 दिन 15 दिनसम्म धेरै बेरसम्म चाहिँ कुनै पनि बहावलाई तपाईँले रोकावट चाहिँ गर्नु हुँदैन, नत्र फिजियोलोजिकली तपाईँको चेन्जेस केही न केही तपाईँको किडनीमा चाहिँ आइपर्छ। त्यही भएर किडनीमा ढुङ्गा बनेर युरेटरतिर नलीमा गएको रहेछ र किडनीले धेरै हानि पुऱ्याएको छैन भनेपछि 10 दिन 15 दिनसम्म तपाईँले औषधि खाएर र पानी टन्नै खाएर औषधि खाएर झार्ने प्रयास चाहिँ गर्न सकिन्छन्। झऱ्यो भने ठिकै छ, नभए मेरो विचारमा हप्ता 10 दिनमा चाहिँ गएर अपरेसन गराएको राम्रो।
जस्तो शरीरको भित्र हुने, जस्तो किडनीमा हुने या पित्त थैलीमा हुने जुन स्टोन हुन्छ, त्यो बाहिर हामीले हेरिराख्ने ढुङ्गा जस्तै स्ट्रङ खालको ढुङ्गा हो कि
सेमै हो, सेमै स्ट्रङ, एकदम स्ट्रङ। कुनै कुनै किडनीको स्टोन त यति हार्ड हुन्छ कि फोड्न पनि गाह्रो भइरहन्छ डक्टरहरूले, त्यही भएर एकदम ढुङ्गा जस्तै।
केले फोड्नुहुन्छ त? भित्र गएर चाहिँ फुटाउँछ कि ब्लास्ट गर्ने के गर्ने त भित्र गएर चाहिँ फुटाउनको लागि चाहिँ?
त्यो त हाम्रो होइन, त्यो डिफ्रेन्ट टाइपको तरिका। जस्तो अहिले त लेजरै आइसकेको छ, हामीले चाहिँ युआरएसएलको थ्रु गर्दाखेरि चाहिँ अब अक्सिजनले चाहिँ त्यसलाई फोड्ने गरेको छौँ।
त्यो शीतभित्र छिराएर युआरएस हुन्छ, त्यसबाट भित्र छिराएर त्यसलाई चाहिँ हामीले अक्सिजनले त्यो चाहिँ हान्ने गरेको छ र त्यो फुट्छ पनि।
स्टोन कसरी बन्छ मानव शरीरभित्र चाहिँ? स्टोन चाहिँ किडनीमा कसरी बन्छ, पित्तथैलीमा स्टोन चाहिँ कसरी क्रिएट हुन्छ त्यहाँनिर आफै?
अब चाहिँ पित्तथैलीमा मेन खास हेर्दाखेरि पित्तथैलीमा त्यो दुई चारवटा चाहिँ कारणहरू छन् मेन। त्यसमा चाहिँ एक्ज्याक्ट चाहिँ अब फ्याटको, जस्तै अब हामीले भन्छौँ नि लिपिडको, त्यसको चाहिँ तलमाथिको मेकानिजमहरू छन्। त्यसमा चाहिँ फरक पर्दाखेरि पित्तथैलीमा चाहिँ ढुङ्गा बन्ने हो। अब किडनीमा ढुङ्गा बन्नको लागि चाहिँ अहिलेसम्म 90-95% पेसेन्टहरूमा चाहिँ पानीको कमी भयो भने त्यहाँ चाहिँ बन्ने हो। र मोस्ट कमन चाहिँ त्यसमा क्याल्सियमको बेसी डिपोजिसनको कारणले चाहिँ क्याल्सियम अक्सालेट हामी भन्छौँ, त्यसको चाहिँ ढुङ्गा चाहिँ किडनीमा बनिरहेको हुन्छ र फ्याटको बेसी ढुङ्गा चाहिँ पित्तथैलीमा बनिरहेको हुन्छ। छुट्टा छुट्टै मेकानिजम छन्। त्योभन्दा नि मेन कुरा अब तपाईँको ढुङ्गा बनिसक्दा किडनीमा ढुङ्गा नबन्न दिनको लागि त 90%भन्दा बेसी मान्छेलाई पानीको कमीले बनिरहेछ भने पानी बेसी खानु पऱ्यो। अब पित्तथैलीमा एक्ज्याक्ट चाहिँ थाहा छैन कतिखेर के भइदिन्छ बिचमा, त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन। तर कुन कुनलाई बेसी हुन्छ त्यो चाहिँ रिस्क फ्याक्टरहरू जस्तै छन्। जस्तै अब वुमेनहरूलाई, अब केटी मान्छेहरूमा चाहिँ बेसी देखिन्छन्, अब 40 वर्ष नागेको मान्छेहरूलाई बेसी देखिन्छन्, अलिकति मोटो मान्छेहरूलाई बेसी देखिन्छन्, अब धेरै चाहिँ अब ग्यास पास गर्ने आइमाईहरूलाई पनि त्यस्तो हेर्दाखेरि। तर मैले अपरेसन गर्दाखेरि मेल पेसेन्टमा पनि देखिन्छ। 70-30को रेसियोमा चाहिँ हामीले हेरेर हुन्छ प्रायः। 70% चाहिँ फिमेलमा पित्तथैलीमा ढुङ्गा भएको देखिन्छ भने 30% मेलमा चाहिँ पित्तथैलीमा ढुङ्गा देखेको पाइएको छ अहिलेसम्म मैले गर्दाखेरिकोमा। अब किडनीमा त दुइटैमा छ, जसले अब पानी अलिकति कम खायो, जसको अब फिजिकल एक्टिभिटिजहरूमा तलमाथि भएर हुन्छ, उसलाई चाहिँ किडनीको स्टोन चाहिँ बेसी भइरहन्छ।
जस्तो हामी केटाकेटी हुँदाखेरि गाउँमा चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यो भात खाँदाखेरि पानी खाँदाखेरि चाहिँ ढुङ्गा निलो, त्यही भएर ढुङ्गा चाहिँ स्टोन बन्यो भने यो चाहिँ यसमा चाहिँ कतिको सत्य छ?
हो, त्यो सही भन्नुभयो। त्यो मैले पनि अब बच्चामा हुँदाखेरि त्यस्तै त्यस्तै भन्ने कुरा थियो, तर त्यस्तो केही पनि छैन। हामीले खानेकुराको मुखबाट लिएर तल टोयलेट गर्ने बाटोको त्यो बाटै छुट्टै छ, किडनी बन्नमा स्टोन बन्ने बाटै छुट्टै छ, पित्तथैलीमा गएर स्टोन बन्ने बाटै छुट्टै छ भने हामीले खाएको कुरामा चाहिँ ढुङ्गा निलेको होइन, पक्कै पनि होइन।
त्यो हामीले ढुङ्गा निल्यौँ भने ढुङ्गा निल्यौँ भने त गएर किडनीमा पनि।
त्यो त डक्टर मान्छेले पनि कतिचोटि गरेको, यसो किडनीमा हेर्दाखेरि या पित्तथैलीमा हेर्दाखेरि के हो ढुङ्गा खाएको क्या, यति ढुङ्गा राखिरहेको छ यार पित्तथैलीमा हामी भन्छौँ नि, तर यतिकै जिस्केर मात्रै भनेको, तर त्यसको चाहिँ मेकानिजम कतै पनि छैन त्यस्तो केही।